A sector that you really, really enjoy र हजुरले यसमा मजाले अध्ययन पनि गर्नुभएको छ, होइन? I know that tourism. Let's begin with that, if that's okay with you, होइन?
Okay. Yeah.
आजको दिनमा टुरिज्मको लास्ट इयरको बजेट 13 अर्ब 28 करोडको रहेछ, गिभ ओर टेक, होइन? That was 0.67% of the total budget of Nepal. Tourism is a sector which can definitely thrive. त्यो हजुरलाई पनि थाहा छ, होइन? What suggestions अथवा कस्तो ब्लु प्रिन्ट चाहिँ हुनुपर्छ होला टुरिज्मको कमिङ इयर्समा?
अब नेपालको टुरिज्ममा दुईटा कुरामा मैले यो कुराहरू उठाउँदै आएको हो। त्यो मेरो भर्जन हो, होइन?
यस,
केही हाम्रो घोषणापत्रमा पनि त्यो कुराहरू रिफ्लेक्ट भएको छ।
ओके।
एउटा हाम्रो टुरिज्म आउनको निम्ति हाम्रो इन्फ्रास्ट्रक्चर, एयरपोर्टको, रोड्सको, इन्टर्नल ट्रान्सपोर्टेसनको र तपाईँको क्लिनलिनेस, यो चारवटा चिजमा हामी केन्द्रित हुनुपर्छ। यो वातावरण सरकारले बनाउनु पर्यो, अरू सरकारले केही गर्नु पर्दैन, प्राइभेट सेक्टरले आफै गर्छ। तर हामीले त्यो एउटा प्लेटफर्म चाहिँ बनाइदिनको निम्ति यो चारवटा चिजमा अलिकति केन्द्रित हुनुपर्छ। The most important is
एउटा रोड्स,
एउटा infrastructure including internal roads and of course the airport, होइन? We have problem with the airport, you know it. We need,
what do you think really happened with the airport? Honestly asking you, होइन? एयरपोर्टसँग अब हजुर त अर्थ समितिमा बसेको मान्छे, होइन? एयरपोर्टसँग के गल्ती गऱ्यौँ हामीले कि जहाजै आउन चाहँदैन?
होइन, हामीले के गल्ती गर्यो भने काठमाडौँको अल्टरनेटिभ एयरपोर्ट खोज्नुपर्ने। हामीले इक्जाम्पल हो निजगढ, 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 होइन?
फर इक्जाम्पल निजगढ,
हामीले गएर निजगढमा यति धेरै होमवर्क भइसकेको थियो, तर 62-63 सालको आन्दोलनपछि यो पोलिटिकल प्रेसरको कारण यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट बन्यो, जहाँ एसेन्सियल होमवर्कै भएको थिएन, टेक्निकल होमवर्क पनि भएको थिएन। किनभने यो भैरवामा गएर यो कुहिरोको प्रब्लम जाडोमा, गौतम बुद्ध एयरपोर्ट र तपाईँको पोखरामा गएर त यो ल्यान्ड गर्न पनि प्रब्लम, वेटको यो 727 र 737 र स्मल एयरबस बाहेक अरू कुनै एयरलाइन्स पनि आउन सक्ने परिस्थिति थिएन।
गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको कुरा गर्दा।
So this was not a viable airport. This should have been, हामीले दुइटै पनि बनाउनु पर्दैन थियो, किनभने यो अत्यन्तै नजिकमा छ भैरवा र पोखरा। त्यसैले हामीले यो मध्ये एउटालाई चाहिँ रिजनल एयरपोर्ट बनायो भने, रिजनल एयरपोर्ट भनेको maybe we can cover South Asia, maybe up to Thailand and चाइनाको लासासम्म अथवा त्यहाँ अलिकति चाइनाको नजिकको सिटीहरूसम्म रिजनल हब चाहिँ पोखरालाई बनायो भने। तर हामीले इन्टरनेसनल एयरपोर्ट, अल्टरनेटिभ एयरपोर्ट चाहिँ निजगढमै बनाउनु पर्ने, because technically all the homework was already done.
So एक हिसाबले भन्दाखेरि नेपाली कङ्ग्रेसको गभर्मेन्ट आयो भने निजगढ एयरपोर्ट बन्छ।
त्यसैले बनाउनु पर्छ, हामीले बनाउनु पर्छ। तर हामीले नेपाली नागरिकलाई कहाँ कन्भिन्स गर्नुपर्छ भने किन निजगढ एयरपोर्ट बन्छ र नेपाली नागरिकलाई हामीले के कन्फिडेन्स दिनुपर्छ भने यो एयरपोर्ट बनिसकेपछि यसको भायबिलिटी हुनु पर्यो र त्यसको निम्ति एयर रुट्सदेखि एयरलाइन्ससँग चाहिँ पहिले हामीले कुरा चाहिँ टुङ्गाइसक्नुपर्छ। अहिले तपाईँको एयर रुट पनि भैरवा र स्पेसली भैरवामा there is a problem. That's not the biggest problem. Biggest problem is त्यहाँको विन्टर जाडो सिजनमा त्यहाँ समस्या हुन्छ। अहिले नो फ्लाइट्स कमिङ भनेपछि त्यो एउटा प्रब्लम हो। अब टुरिज्मकै कुरा गर्दाखेरि एउटा हाम्रो सबैभन्दा नेपालमा समस्या भनेको हाम्रो टुरिस्ट आएको इन्ट्रेस्ट के हो? नेपालमा आएर उसले पैसा खर्च गरोस्, होइन? र टुरिस्टले दुई ठाउँमा पैसा खर्च गर्छ। Even you travel, you go for holidays, एउटा एयरफेयर, एउटा यो स्टे, दुईवटा stay includes lodging, fooding, everything.
स्टे।
अधिकांश देशहरूमा travel is normally 20% of your budget, तर नेपालमा travel takes almost 50 to 60% of person's budget. हाम्रो to come to Nepal is very expensive. Staying in Nepal is cheap. It should be the other way round. किनभने नेपालमा आएर खर्च गर्नु पऱ्यो नि टुरिस्टले। त्यो कतार एयरमा उसले 50% of his budget is spent on Qatar. You and me not benefiting or Nepal is not benefiting. त्यसैले यो माइन्डसेट चेन्ज गर्नु पर्यो। सो वान थिङ, नेपाली कांग्रेस सरकारमा आइसकेपछि जुन 13% VAT on ticket is going to be removed.
So 13% VAT चाहिँ जान्छ जान्छ। म यसमा हजुरलाई जोडिहाल्छु, डोमेस्टिक टुरिज्मको हिसाबले पनि, डोमेस्टिकली पनि it cost a lot of money for international tourist to travel.
Yes,
विदेशीलाई नेपालमा ट्राभल गर्नलाई जहिले पनि महँगो पर्यो भन्ने कुरा चाहिँ मैले सुनिरहेको छु, होइन?
हो,
यसमा कतिको सत्यता छ र त्यसमा पनि एयरफेयरमा केही गर्छ स्टल भनौँ न हिमाली बेग बाहेक
होइन, it's a dollar rate. कुनै अरू देशमा छैन, हाम्रो देशमा डलर रेट छ, होइन? अहिले एयरलाइन्सहरूको केही समस्याहरू छ, because airlines उहाँहरूको भनाइ के छ भने we can't sustain. त्यसैले एकैचोटि यो डलर रेटलाई रिमुभ गर्ने होइन, तर step by step maybe दुई अथवा तिन चरणमा चाहिँ यो डलर रेटलाई हामीले रिमुभ गर्नुपर्छ। अहिले डलर रेट त it's to high. हामीले जुन तिर्छौँ त्योभन्दा झन्डै four times more a foreigner is paying भनेपछि is making no sense. त्यसैले हामीले एकैचोटि रिमुभ गरे पनि हाम्रो domestic airlines are going to shut down, होइन? फेज वाइज गर्न चाहिँ we've come out with a
केही न केही होमवर्क गर्नुपर्छ यसमा। त्यसमा भइसकेको छ।
हाम्रो होमवर्क भइसकेको छ, we are prepared. So it's a phase wise we are going to do it. Of course हाम्रो घोषणापत्रमा यो डिटेल कुरा हामीले गरेको छैनौँ, बट हाम्रो इन्टर्नल होमवर्कमा we work it out.
So मैले यसरी
So what I हामीले के भन्न खोजे भने नेपाली कांग्रेस we each सेक्टरमा, किनभने एभिएसनमा I was in the committee, होइन? एभिएसन र इन्टरनेसनल कमिटीमा I was the tourism कमिटीमा। सो कतिपय होमवर्क हामी भोलि सरकारमा आइसकेपछि के के गर्ने, एउटा निजगढ एयरपोर्ट हामीले बनाउने हो, अर्को VAT on air tickets are going to be removed. Other thing मैले तपाईँलाई भनेको जस्तै हाम्रो coming to Nepal and travelling within Nepal should be cheaper,
more affordable.
more affordable, होइन? And the last, yeah, these are the two major issues.
Nepal एयरलाइन्सको के गर्ने त? नेपाली काङ्ग्रेसले नेपाल एयरलाइन्सलाई मजबुत कसरी बनाउँछ?
That
मेरो अनुसार नेपाली एयरलाइन्स सबसे मजबुत एयरलाइन्स हुनुपर्छ।
दुईटा एउटा कुरा, एउटा के हो भने if you look all around the world, 90% of the airlines go on loss. There are only 10% of the airlines all over the world are making money. तर that's why
Losing money,
only 10% is making money, 90% losing money.
are making money, 90% are losing money.
तर you need airlines. That's why most countries, 99% of the countries have official airlines. होइन? त्यसैले टुरिस्ट ल्याउन official airlines has to be strong. र अहिलेको परिस्थितिमा यही हिसाबले Nepal Airlines will ultimately collapse. So हामीसँग दुईवटा अप्सन छ। एउटा यो कर्पोरेसनबाट कम्पनीमा यसलाई ट्रान्सफर गरेर अगाडि बढाउने र त्यसमा either majority share or management share plus management rights चाहिँ अरू कोहीलाई दिनुपर्छ एक। Second option is if we can tie up with another international airline.
Let's say Singapore Airlines or Indian Air India or some airlines from somewhere or Thai or अरू कोही।
Yeah, अब कुराहरू पनि भएको थियो, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने airlines is a very very technical field. हामी we never realise, यो ट्याक्सी गुडाउने होइन नि हावामा। Airlines is a very technical field. त्यसैले यसमा चाहिँ and it's very risky business also.
You're playing with people's lives.
Playing with people's lives, and couple of flights cancelled, the airline loses money. So you have to be really careful. So this is a very, very risky business. That's why too many private
Nepal एयरलाइन्सलाई revive गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, but we have to either management अरूलाई दिन पर्यो अथवा यसलाई कम्पनीमा ट्रान्सफर गरेर यसलाई प्राइभेटाइज गर्नुपर्छ।
ओके, अरू के गर्न सकिन्छ टुरिज्ममा? Any other points that you have?
अब अर्को कुरा, हाम्रो नेपालको निम्ति टुरिज्ममा सबैभन्दा महत्त्वपूर्ण biggest money earner is adventure tourism.
Blueprint.
Vyas Media Network.